मैले अघिल्लो भिडियोमा तिलको लड्डु खाँदाखेरि ठिक हुन्छ भनेर जुन महिनावारी हुँदाखेरि हामीलाई समस्या हुन्छ, पेट दुख्छ, पेट दुखो के गर्ने, यसको उपाय के छ, धेरै रगत बग्यो भन्ने कुराहरू आउँदाखेरि मैले यो भिडियो बनाएर राखेँ। त्यसमा लड्डु बनाउने कसरी भन्ने कुरा पनि आयो। अब जस्तै पेट दुखो, धेरै रगत बग्यो भनेपछि अरू चिज, अरू मेडिसिन औषधि खानुभन्दा आफ्ना घरमा सखर ल्याउनुहोस्। सखर लिएर आएर सखर पकाएपछि यस्तो हुन्छ, यस्तो हुने गरेर यो सखर पकाउनुहोस्। अनि अब यो सखर यसरी पकाएपछि तिल किनेर ल्याउनुहोस्, सफासँग धुनुहोस्, पहिला खानुपर्छ यो चिज त। सफासित तिललाई धोएर अनि सुकाउनुहोस्। तिल धोएर सुकाएपछि अनि यो सखर यसरी बनाउनुहोस्। यी लड्डु कसरी बन्छ भन्ने कुरा सोध्नु भएको थियो, त्यसै भएर मैले आज बनाएर देखाउने चाहिँ विचार जमर्को गरेँ। यसमा चाहिँ हजुरहरूले यो ध्यान दिएर हेर्नुहोस् र बनाएर। लड्डु ठुलो पनि चाहिँदैन, यत्रो लड्डु दिनको एउटा, बेलुका बेलुका सुत्ने बेलामा एक गिलास भए एक गिलास, एक गिलास भएन आधी गिलास दुध लिनुहोस्। यो लड्डु खाँदै चबाउँदै दुध पिउँदै गरेर त्यति खाएर सुत्नुहोस्। त्यति खानुभयो भने यो महिनावारीको टाइममा पेट दुख्ने, यसले महिनावारीको टाइममा पेट दुख्ने कम पनि हुन्छ। अर्को अझ मैले भनिरहेको छु, यो लड्डु भन्दा बाहेकको यही तिल, यो तिललाई सिलौटोमा अथवा मिक्सरमा पिँधेर राख्नुभयो नि हुन्छ। मिक्सरमा पिँधेर तिललाई राख्नुहोस् र यो तिल राखेर चिया जस्तो बिहान पनि एक कप पानीमा उमालेर आधी कप भएपछि त्यो चियाको रूप पनि भयो, उतापट्टि आफ्नो पेट दुख्ने समस्यालाई पनि राम्रो हुन्छ। धेरै पेट दुख्यो भने महिनावारी हुनेभन्दा 4-5 दिन अघि, 5-7 दिनै अघिदेखि यो तिलको चिया खान थाल्नुहोस्। बिहान दिउँसो पनि चिया खाइन्छ, बिहान पनि चिया खाइन्छ। बेलुका सुत्ने बेलामा चाहिँ यो लड्डु, एउटा लड्डु दुधसँग खानुहोस्। यो चबाउँदै दुध खाँदै गरेर लड्डु बनाउने कसरी भनेर सोध्नुभएको दिदीबहिनीले राम्रोसँग हेरेर बनाउन सिक्नुहोस्। यो ठुलो कुरो छैन। सखर, अब गुड सखर भेली के भनेर चिन्नुहुन्छ, कस्तो ठाउँमा हुनुहुन्छ, आफ्नो त्यो चिन्ने कसरी भन्ने कुरालाई मैले तिनै थरी भनेको छु। गुड भनेर काहीँ चिनिन्छ भने काहीँ भेली भनेर चिनिन्छ। अब यता हामीले चाहिँ सखर भनेरै चिन्छौँ। यो चिज ल्याएर पकाउने, पकाइसकेपछि बाक्लो हुने गरी पकाउने, अनि यसरी ठिक्क चम्चाले यो तिलमा सखर राखेर यसरी बनाउनुहोस्। यो लड्डु एउटा दिनको खाँदाखेरि पौष्टिक तत्त्व पनि यसबाटै मिल्छ। उतापट्टि महिनावारीको टाइममा समस्या गडबडी भएको, अगाडि पछाडि भएको यी समस्यालाई पनि यसैले समाधान गर्छ। यो एकदमै आफ्नै घरमा हुने औषधि हो। अचार खानलाई पनि यो किन यस्तो औषधि भयो भन्दाखेरि तिल खैरो सेतो पनि हुन्छ। बेसी गरी यो कालो तिल औषधि भएको चाहिँ भगवान्लाई चढ्ने भएर हो। भगवान्लाई चढ्ने चिज औषधि अमृत हुन्छ। यो चिजलाई हामीले त्यही सम्झेर, औषधि नै सम्झेर चाहिँ हामीले यो अमृत सम्झेर खायौँ भने औषधि राम्रो हुन्छ। यस्तो हुन्छ यो सखर पकाएपछि। यसरी तिल अलि धेरै राख्नुहोस् भाँडोमा, अनि यो सखर यसरी राखेपछि यो लड्डु तयार गर्नलाई सजिलो हुन्छ। यो रूपले यसरी बनाउनुहोस् लड्डु र खाने गर्नुहोस्। यो 1-2 महिना खानुभयो भने राम्रो हुन्छ। 2-3 महिनै खानुहोस्, दिनको एउटा खाने हो। यो गाह्रो पनि छैन, बनाउन जान्दाखेरि सजिलो छ, सजिलोसित बन्छ। यो बनाएको देखिहाल्नुभयो, राम्रोसँग हेर्नुहोस्, यत्रो भए हुन्छ। यसरी बन्छ सजिलोले। र यो के का लागि भन्दाखेरि त्यही हाम्रो महिनावारी गडबडी, पेट दुख्ने यो समस्याको लागि हो। पेट दुखेको समस्याको लागि मैले अघिल्लै भिडियोमा भनिसकेको छु, तिलको तेलले मालिस गर्नुहोस्, यो तिलको चिया बनाएर खानुहोस्। त्यसो गर्दाखेरि जाति हुन्छ, सजिलो हुन्छ। हामीले यो लड्डु चाहिँ कसरी बनाउने, लड्डु बनाएर देखाउनुहोस् भने भएर मलाई धेरैजना दिदीबहिनीले भन्नुभयो लड्डु बनाउन आएन हामीलाई, लड्डु बनाएर देखाउनुहोस् भन्नुभएर मैले बनाएर देखाएको हुँ। त्यसकारण यसै गरी बनाएर यो लड्डु खान सक्नुहुन्छ। खानुहोस्, आफू स्वस्थ रहनुहोस्। यो त घरमा आफैले बनाउन सकिने, तर धुनुहोस् तिललाई, तिल मजासँग सफा गरी धोएर सुकाउनुहोस्, अनि मात्रै बनाउनु होला। फेरि ढुङ्गा लाग्छ, माटो हुन्छ, फोहोर हुन्छ। यसलाई चाहिँ सफासँग धोइसकेपछि यो तिल त्यत्तिकै पनि दिनको यति तिल चबाएर मनतातो पानीले हामीले निल्यौँ भनेदेखि हाम्रो पेटलाई पनि सफा हुन्छ, कफ फुक्लिने। अब अरू तिलको अचार खाँदाखेरिमा खोकी गाडिन्छ भनेर हामी डराएर खाँदैनौँ। यो तिल भनेको यस्तो हो कि हामीलाई यसले फाइदै फाइदा गर्छ। यो खाएर हानि नोक्सानी हुँदैन शरीरलाई, हरेक रोगलाई फाइदै गर्छ। बेसी गरी महिनावारीको समस्यालाई चाहिँ लिएर मैले यो देखाउन सिकाउन खोजेको हुँ। मनपर्छ भने यो उपचार हो, गर्नुहोस् र आफूले गर्नुहोस्। आफूलाई गर्न मन लागेन भने पनि आफ्नो साथीभाइ, छरछिमेकी, कुनै आफन्तहरूलाई यस्तो समस्या पर्या हुनसक्छ, औषधि केही भए गर्ने थिएँ भन्ने भएर बस्या हुनसक्छ। सेयर गरिदिनु भयो भने सबै माझ पुग्छ। योलाई देख्दा साधारण छ, साधारण पनि हो। हामीले मेडिसिन औषधि खायौँ भने साइड इफेक्ट गर्छ, ग्यास्ट्रिक बढ्छ, एकछिनको लागि दुखेको ठिक हुन्छ, तर एकछिनलाई हुने हो, दिगो ठिक हुने होइन। यो खानुभयो राम्रोसँग भने यो त बिसोक भएपछि राम्रैसँग भयो नि त। अब एक पाला दुई पाला हुँदासम्म खाइरहनुहोस्। खाइरहँदाखेरि यो छोड्नै पर्दैन, यो चाहिँ कुनै बेला पनि छोड्न पर्दैन। दिनको एउटा यो लड्डु खानुहोस्। यो पनि चियामै बनाएर खानुभयो भने धेरै राम्रो हुन्छ। त्यो बनाउनु गर्न झन्झट लाग्यो भने पनि खाइदिनुहोस्, धोएर राखेको तिल हो, यति खान सकिन्छ।
यति तिल चबाएर मनतातो पानीले निल्यो भने त्यसले पनि काम गर्छ। यो रीतिले यो तिलको चाहिँ फाइदा धेरै थरी हुन्छ। यो खाएर आफूले आफ्नो जिउलाई चाहिँ आराम राख्नुहोस्, सबैमाझ पुर्याउनुहोस्। हाम्रो भिडियो हेरिदिनु भएको छ, मन पराइदिनु भएको छ, सोध्नु भएको छ, सल्लाह सुझाव दिनुहोस् भन्नुभएको छ। मैले त्यही आधारले यो कुरा यस्तो गरिदिए हुन्थ्यो भनेको काम ती औषधिहरू राखेको छु। राम्रोसँग हेरेर यसको सदुपयोग गर्नुहोस्। यति भन्दै म हजुरहरू माझबाट बिदा हुन्छु। धन्यवाद।